गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री।
लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमां अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितरान् मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्वदङ्घ्रिपदं प्रणमामि मूर्ध्ना। भूतं सरस्वमोदा वयवट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशं सुनित्यं गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपतिपरितुं शुल्कमादातु कामः। ससुरमरवन्द्यं रङ्गनाथ साक्षात् कुलतिलकं तं विष्णुचित्तं नमामि। अस्मद्देशिकमस्मदीय परमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मण योगी पुङ्गव महापूर्णो मुनियामनं रामं पद्मविलोचनं मुनिवरं नाथं षड्द्वेषणं सेने संश्रयमिन्दिरासहचरं नारायणं संश्रये। वेदान्तदेशिककटाक्षविवृद्धबोधं कान्तोपयेन्द्रमण करुणैकपात्रं वत्सान्ववाय मनवद्यगुणैरुपेतम् अत्यावजामि वरवादिभयङ्करार्यं श्रीवत्सभं सकलसोधिपूर्णचन्दनं श्रीकृष्णसूरिपदपङ्कजभृङ्गराजं श्रीरङ्गवेङ्कटगुरुत्तमलब्धबोधं भक्त्या भजामि गुरुवर्यमनन्तसूरिं। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षटरिपुमतसौक्तं वादिसिंहारभक्तं कमलनयनमार्यानन्तवर्यशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अनन्तकोटि ब्रह्माण्ड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन्नारायण जगत रक्षका निमित्त यहाँ कनकाई गङ्गाको पश्चिमी तटमा जगत रक्षका निमित्त श्री लक्ष्मीनारायण नामले अर्चा स्वरूपमा विराजिबक्सनु भएको छ। उहाँको सन्निधिमा एवं नेपाल देशीय आद्य जगद्गुरु श्री योगीराज स्वामीजीको यस आश्रममा रहेर आज यो श्रीवचन भूषणका सम्बन्धमा केही दुई चार कुराहरू यहाँहरूलाई श्रवण गरौँ भन्ने उद्देश्यले हिजोदेखि यहाँ आरम्भ गरिएको छ। धेरै बेर रहँदैन, केवल आधा घन्टाको समय यहाँहरू सबैसँग मैले मागेको हो र यत्र तत्र सर्वत्र जहाँ कहीँबाट पनि सुन्दै हुनुहुन्छ सबैका हृदय कमलमा विराजमान भगवानका श्री चरणमा नमन गर्दै गर्दै प्रसङ्ग आरम्भ गरौँ। हिजो एउटा भूमिकाका रूपमा यो श्रीवचन भूषण नाम गरेको ग्रन्थको आविर्भाव प्राकट्य कसरी भयो, कसरी कसरी भनौँ लोकाचार्य स्वामीजीले यसको रचना गर्नुभयो, यस सम्बन्धमा केही दुई चार कुराहरू बताइएका थिए। अब आज बर्बरमुनि स्वामीजीको भूमिका छ, त्यस भूमिकाका सम्बन्धमा केही कुराहरू यहाँहरूले श्रवण गरिदिनु हुनेछ। बर्बरमुनि स्वामीजीले के भन्दै हुनुहुन्छ सर्वप्रथम यो भूमिकामा भने, सम्पूर्ण वेदहरूको सार, सबै वेदहरूको सार भनेको के हो? अष्टाक्षर मन्त्र। हामी सबैले प्राप्त त गरेका छौँ, हैन?
सबै शास्त्रहरूको, सबै वेदहरूको सार भनेको अष्टाक्षर मन्त्र। अष्टाक्षर मन्त्रमा तीन पद छन्, यहाँहरू सबैले जानेकै हो। ती तीन पदले के बताउँछ? ती तीन पदले के बताउँछन् त भन्दा आकारत्रय, जीवात्माको तीन प्रकारको आकार हुन्छ। तीन प्रकारको आकार बताएको छ मुख्य रूपमा। जस्तै सबैभन्दा पहिले प्रणव छ। प्रणवले के बताउँछ? यो जीवात्मा भगवानको मात्रै शेष हो, भगवानका लागि मात्रै हो। यो जीवात्मा स्वतन्त्र पनि होइन, अरू कसैका लागि होइन, एकमात्र भगवानको वस्तु हो यो जीवात्मा भनेर पहिला पदले बतायो। दोस्रा पदले यस जीवात्माको रक्षा स्वयं आफैबाट आफ्नो रक्षा कसैले पनि गर्न सक्दैन र अरू कसैबाट पनि यस जीवात्माको रक्षा हुन सम्भव छैन। एकमात्र यस जीवात्माको रक्षा गर्नेवाला लक्ष्मीपति भगवान नारायण नै भइबक्छन्। त्यहीँ बस्नु थक्क।
डगाउनु नि के यता बोल्नु पर्छ।
लक्ष्मीपति भगवान नारायण नै यस जीवात्माका रक्षक हुनुहुन्छ। यसलाई अनन्य र शरणत्व भन्छ। अनन्य र शेषत्व, अनन्य शरणत्व, अनन्य भोग्यत्व। अष्टाक्षर मन्त्रले यही कुरा बताउँछ। अनन्य र शरणत्व, अनन्य र शेषत्व भनेको यो जीवात्मा भगवानका लागि मात्रै हो, स्वतन्त्र होइन, अरू कसैका लागि पनि होइन, केवल लक्ष्मीपति भगवानको वस्तु हो यो। यो पहिला पदले प्रणवले यो बताउँछ अष्टाक्षर मन्त्रमा। दोस्रा पदले अनन्य र शरणत्व, यस जीवात्माको रक्षा अरू कसैबाट सम्भव छैन, आफै पनि आफ्नो रक्षक बन्न सक्दैन कुनै पनि जीवात्मा। कस्ता कस्ता बलिया जन्तुहरू आफ्नो रक्षा गर्न सक्दैनन्। हेर्नुहोस् है, एउटा उदाहरणका लागि हात्ती भनेको सबैभन्दा बलियो प्राणी हो। जति प्रकारका प्राणीहरू हुन्छन् ती सबै प्राणीहरूका मध्येमा धेरै बलियो प्राणी हो हात्ती। त्यो हात्तीले पनि आफूलाई आफै बचाउन सक्दैन। जस्तै उदाहरणका लागि श्रीमद् भागवतको अष्टम स्कन्धमा एउटा कथा छ। एउटा चित्रसेन नाम गरेका हात्ती थिए, खेल्दै खेल्दै गएछन्। गर्मीको समय रहेछ, एउटा पोखरीमा शीतल जल, त्यहाँ गएर एकछिन पौडी खेल्नु पर्यो भनेर गएका। त्यो पोखरीमा त एउटा ग्राह पनि रहेछ। त्यो ग्राहले हात्तीले भित्र पोखरीमा प्रवेश गर्ने बित्तिकै ग्राहले ट्याप्पै हात्तीको खुट्टो समातिहाल्यो र तान्न थाल्यो आफैतिर। हात्तीले धेरै प्रयत्न गरे त्यो ग्राहका मुखबाट आफूलाई छुटाउनका निमित्त नि कति हो कति प्रयत्न गरे, तर सकेनन्। उनले आफ्ना इष्टमित्र बन्धु बान्धव छोरा नाति पनाति दाजुभाइ सबैलाई एक एक गरिकन गुहारे। सबैले आएर त्यो ग्राहका मुखबाट भरिसके हात्तीलाई बचाउने, ग्राहका मुखबाट छुटाउने प्रयत्न त गरिए अरे, कसैले सकेन। यसको मतलब के हो भने जीवात्माले आफै पनि आफ्नो रक्षा गर्न सक्दैन, अरू कसैले पनि रक्षा गर्न सक्दैनन्। अन्तमा हात्तीले सर्वरक्षक परमात्मालाई नै सम्झिए र गएर सर्वरक्षक परमात्माद्वारा नै हात्तीको रक्षा भएको छ। यो कथा त सबैले सुनेकै छ, जानेकै छ। भने अरू कोही पनि हुँदैन जीवात्माको रक्षा गर्नेवाला, एकमात्र सर्वरक्षक परमात्मा नै हुनुहुन्छ भन्ने कुरा त्यो अष्टाक्षर मन्त्रमा जो दोस्रो पद हो नि, त्यो दोस्रा पदले बताउँछ। अनि तेस्रा पदले के बताउँछ? यो जीवात्मा भगवानको मात्र भोग्य हो, अरू कसैको भोग्य होइन। अनि भगवानका लागि कैङ्कर्य गर्नु नै यसको स्वरूप हो, आफ्ना लागि होइन, अरू कसैका लागि होइन, एकमात्र भगवानका लागि कैङ्कर्य गर्ने हो। त्यो कैङ्कर्य भगवानले स्वीकार गर्नुहुन्छ। यो तेस्रो पदले यही कुरा बताउँछ। यसैलाई भन्छन् आकारत्रय। सबै जीवात्माले आकारत्रय सम्पन्न हुनुपर्छ। लक्ष्मीजीको स्तुति पद्य छ नि, आकारत्रय सम्पन्नाम अरविन्द निवासिनीम अशेष जगदीशित्रीं वन्दे वरदवल्लभाम। लक्ष्मीजी आकारत्रय सम्पन्न हुनुहुन्छ, माने अनन्य र शेषत्व भगवानका लागि मात्रै हुनुहुन्छ। उहाँ भगवानको मात्र शेष हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्न, अरू कसैका निमित्त हुनुहुन्न। भगवानलाई नै आफ्नो रक्षक मान्नु भएको छ। यो दोस्रो आकार भयो लक्ष्मीजीको। आफू स्वयं आफ्नो रक्षा गर्ने चेष्टा गर्नुहुन्न, अरू कसैबाट पनि उहाँ मेरो रक्षा होला भन्ने आशा राख्नुहुन्न, एकमात्र भगवानकै भर पर्नुहुन्छ, हैन। यो दोस्रो आकार हो। र भगवानकै लागि कैङ्कर्य गर्नु मेरो स्वरूप हो भन्ने पनि निश्चय गर्नुभएको छ। यसैलाई भन्छन् आकारत्रय सम्पन्न। हामी सबैले आकारत्रय सम्पन्न हुनुपर्छ। अष्टाक्षर मन्त्रले यिनै जीवात्माका तीनवटा आकारलाई बताएको छ, अनन्य र शेषत्व, अनन्य शरणत्व, अनन्य भोग्यत्व। यी सबै जीवमा छ। नित्य, मुक्त, बद्ध, तीन प्रकारका जीवहरू हुन्छन् है। नित्य जीव कहिल्यै पनि संसारमा नआएका, अनन्त विश्वक्सेन गरुड आदि आदि, अनन्त विश्वक्सेन गरुड आदि आदि जो जीवहरू हुनुहुन्छ उहाँहरू नित्य जीव, उहाँहरूले कहिल्यै पनि यो संसारमा आउनु परेको छैन। त्यस्ता जीवात्मालाई नित्य जीव भन्छन्। मुक्त भनेको केही समयसम्म संसारमा हुनुहुन्थ्यो, तर भगवानको शरण पर्नुभयो, भगवानको कृपा भयो, भगवानको कृपाले यो संसारबाट पार भएर जानुभयो, भगवानको नित्य कैङ्कर्य प्राप्त गर्नुभयो। जसरी मुक्त जीवीहरूले भगवानको नित्य कैङ्कर्य प्राप्त गर्नुभएको छ, त्यस्तै गरी मुक्त जीवहरूले पनि भगवानको कैङ्कर्य प्राप्त गर्नुभयो। यस्ता जीवहरूलाई मुक्त जीव भनिन्छ। बद्ध भनेका चाहिँ यी हामीहरू जस्तालाई बद्ध भन्छन्। हामी कहिलेदेखि संसारमा बाँधिएका छौँ, केही टुङ्गै छैन। अब कहिलेसम्म बाँधिने हौँ यसको पनि केही सीमा छैन। यी बद्धमा पनि दुई प्रकारका हुन्छन्, बुभुक्षु र मुमुक्षु। बुभुक्षु भनेको चाहिँ संसारमा बाँधिएका छन्, यी मस्त छन्, खानु पिउनु, मिठो लागेको खानु, राम्रो लागेको लाउनु, मन लागेको गर्नु, यही पुरुषार्थ हो। भएर यसैमा जो भर परेका हुन्छन् यी बुभुक्षु हुन्। मुमुक्षु चाहिँ हो भगवानका साथमा भएका सम्बन्धलाई नजान्नाले हामी यस संसारमा परेका रहेछौँ। अब यो संसारबाट कसरी हामी पार हुन सकौँला नि हे भगवान भनेर संसारबाट पार हुनका लागि प्रयत्न गर्ने जो जीवहरू हुन्छन् ती जीवहरू चाहिँ मुमुक्षु हुन्। यस्ता धेरै प्रकारका जीवहरू हुन्छन्। यी सबै जति प्रकारका जीव भए तापनि यी सबैमा आकारत्रय छ, अनन्य र शेषत्व, अनन्य शरणत्व, अनन्य भोग्यत्व। तर यी बद्ध जीवहरूले यसको लागि त्यो अनादिकालदेखि मायाका चक्करमा परेर नि, प्रकृतिका फन्दामा परेर यो आफ्नो स्वरूपलाई बिर्सिएका छन्। आफ्ना स्वरूपलाई बिर्सिएर संसारमा भट्किरहेका छन्। अनेक प्रकारका योनिमा जन्मन्छन्, मर्छन्, हैन हैन। त्यो अज्ञानरूपी अन्धकारमा परेर विभिन्न प्रकारको पाप पुण्यको आचरण गर्छन्।
अनि देहात्माभिमान, यो शरीरै आत्मा हो, शरीरदेखि अतिरिक्त उगेर बसेको चाहिँ मलाई मन पर्दैन है। शरीरदेखि अतिरिक्त कुनै पनि आत्मा छैन, यो शरीरै आत्मा हो भन्ने यस्ता प्रकारको माने अज्ञानले ढाकेका जीवहरू जो हुन्छन् नि, यी देहात्माभिमानी हुन्, शरीरलाई नै आत्मा मान्ने। अनि अर्का प्रकारका अज्ञानी हुन्छन् स्वस्वातन्त्र्याभिमान, शरीरदेखि भिन्न आत्मा छ भन्ने जानेर पनि त्यो आत्मा स्वतन्त्र छ, कसैको अधीनमा यसले बस्नु पर्दैन, कसैको आज्ञा पालना गर्नु पर्दैन, अरू कसैका लागि होइन, यो स्वतन्त्र हो भनेर यसरी आफूलाई स्वतन्त्र मान्नु यो अर्को अज्ञान हो। अर्को अज्ञान हुन्छ अन्य शेषत्व, भगवानदेखि अतिरिक्त अरू कसैको शेष आफूलाई मान्नु, भगवानदेखि अतिरिक्त अरू कसैलाई आफ्नो शेषी मान्नु, अरू कसैको दास मान्नु आफूलाई, हैन। भगवानको मात्रै यो शेष हो नि, भगवानका लागि मात्रै हो। तर भगवानदेखि अतिरिक्त अरू विभिन्न इन्द्र, वरुण, कुबेर, यहाँ तक कि कतिपयले त नि भूत प्रेत पिशाचलाई पनि आफ्नो स्वामी मानेका हुन्छन्। त्यो कसैका आङमा आउँछ नि एउटा कोही प्रेत, अनि थरथर थरथर कमाउँछ बकाउँछ, अनि त्यसलाई धुप हाल्छन् मान्छेले। के भनेर धुप हाल्छन्? ल परमेश्वर दुधको दुध पानीको पानी। परमेश्वर भनेको के हो? परम यस्मात् उत्कृष्टम मा नास्ति इति परम सचासो ईश्वर परमेश्वर। तपाईँभन्दा अर्को कुनै पनि देवता छैन हे प्रभु भनेर त प्रेतलाई धुप हालियो। कस्तो अज्ञानता हो। यसरी यो अन्य शेषत्व, भगवानदेखि अतिरिक्त अरू कसैको शेष आफूलाई मान्नु, अरू कसैका लागि म हुँ, अरू कसैको म दास हुँ भनेर सम्झनु, यो अन्य शेषत्व हो। यी के हुन् भने खाडल हुन्, संसारका खाडल। एउटा देहात्माभिमान रूपी खाडल छ, अर्को स्वातन्त्र्य रूपी खाडल छ, अर्को अन्य शेषत्व रूपी खाडल छ। यी खाडलमा परेका छन् यी बद्धजीवहरू। गहिरा खाडलमा परेपछि हतपत त्यहाँ खाडलबाट निक्लिन गाह्रो छ। अनि त्यसपछि यस संसारमा गर्भावस्थाको दुःख भोग्छन् त्यहाँनिर ती बद्धजीवहरूले नि। गर्भावस्थामा कति दुःख हुन्छ। माताका गर्भभित्र जो बालक हुन्छ नि, त्यो नजिकै मलमूत्रको थैलो हुन्छ, त्यस्ताका छेउमा बस्नुपर्छ, कुचुक्क परेर बस्नुपर्छ, हैन। कति कष्ट छ त्यहाँ। यो गर्भावस्थाको दुःख भोग्छन्। अनि जन्मदाखेरिको अर्को दुःख छ फेरि। जन्मदाखेरि कस्तो दुःख छ? 100वटा बिच्छुले नि एकैचोटि, 100वटा बिच्छुले एकैचोटि डङ्क मारो भने कस्तो होला एकछिन कल्पना गरौँ। 100वटा बिच्छुले ठ्याक्क डङ्क मारो एकैचोटि भने कस्तो वेदना होला, कस्तो दुःख होला, कस्तो कष्ट होला। त्यस्तो कष्ट हुन्छ त्यो जन्मदाखेरि। जन्मदाखेरि नि त्यस्तो कष्ट हुन्छ। अनि त्यो गर्भावस्थामा भएको बेलामा उसलाई भगवान्ले यस्तो ज्ञान दिनुभएको हुन्छ, अब त यसले चेतो होला, अब भर्सक संसारमा पर्ने जन्म मरणका चक्रमा पर्ने कर्म नगरोस् भनेर भगवान्ले झलक्क ज्ञान दिनुहुन्छ। कस्तो ज्ञान? यो जीवात्मा भगवान्का लागि मात्रै हो। भगवान्का साथमा भएका सम्बन्धलाई त्याग्नाले, भगवान्का साथमा नि अनेकौँ सम्बन्ध छन्, ती अनेकौँ सम्बन्धहरूका मध्येमा 9वटा सम्बन्ध प्रधान छन्। पिता च रक्षक शेषी भर्ता गेयो रमापति स्वाम्याधारो ममात्मा च भोक्ता चाद्य मनोदिता। भगवान्का साथमा एउटा पिता पुत्र सम्बन्ध छ हाम्रो। भगवान पिता हुनुहुन्छ, हामी पुत्र। अर्को रक्षक रक्षक सम्बन्ध, भगवान रक्षक हुनुहुन्छ, रक्षा गर्नेवाला, हामी भगवानबाट रक्षा गरिने।
अर्को शेष शेषी सम्बन्ध, भगवान शेषी हुनुहुन्छ, हामी शेष, अर्थात् भगवान हाम्रा स्वामी हुनुहुन्छ, हाम्रा मालिक हुनुहुन्छ, हामी भगवानका माल। अर्को भर्तृभार्या सम्बन्ध छ। भर्तृभार्या भनेको पति पत्नी जस्तो नि, भगवान हामी सबैका पति हुनुहुन्छ, हामी भगवानकी पत्नी स्वरूप हौँ। अर्को ज्ञातृगेय सम्बन्ध छ भगवानका साथमा। ज्ञातृगेय भनेको भगवान ज्ञेय हुनुहुन्छ, जानिने, यो जीवात्मा ज्ञाता हो, यसलाई ज्ञातृगेय सम्बन्ध भन्छन्। जीवात्माले जान्न चाहँदा भगवानलाई जान्न सक्दछ, जसले जान्नै चाहँदैन त्यसले के जानोस्। जान्न चाहन्छ यदि भने भगवानलाई जान्न सक्दछ जीवात्माले। त्यसो भएकोले यो जीवात्मा ज्ञाता हो, भगवान ज्ञेय हुनुहुन्छ, जानिने, यसलाई ज्ञातृगेय सम्बन्ध भन्छन्। अर्को स्वस्वामी भाव सम्बन्ध हुन्छ। स्वस्वामी भाव भनेको धन र धनी भने जस्तो, भगवान हाम्रा धनी हुनुहुन्छ, हामी भगवानका धन स्वरूप हौँ। यो सम्बन्धलाई जानेर जस्तै नि कोही धन हरायो भने त्यो हराएको धनलाई त्यो धनीले खोज्नुपर्छ, धनले धनीलाई खोज्दैन नि। हो, यस्तै प्रकारले भगवानले नै हाम्रो खोजी गरिरहनु भएको छ। तर के छ भने हामी जड होइनौँ, चेतन हौँ। भगवानले हामीलाई चेतना दिनुभएको छ, ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ, शास्त्र दिनुभएको छ, यो शरीर दिनुभएको छ। त्यसो भएको हुनाले यसको सदुपयोग गर्नका लागि हामी भगवानको शरण चाहिँ पर्ने हाम्रो स्वरूप हो। भगवानको शरण परिसकेपछि भगवानले आफै हामीलाई सम्हालिबक्सन्छ। जबसम्म भगवानदेखि हामी विमुख भएर रहन्छौँ तबसम्म मात्रै विलम्ब छ। भगवानको शरण परेपछि, भगवानको भर परेपछि भगवानले अवश्य हामीलाई स्वीकार गरिबक्सिन्छ, हामीलाई सम्हालिबक्सिन्छ। यस सम्बन्धलाई के भनिन्छ? स्वस्वामी भाव सम्बन्ध। अनि आधार आधेय सम्बन्ध। आधार आधेय भनेको अब चाहिँ यो मेरो हात आधार, यो मोबाइलको खोल आधेय हो। यो हात यहाँ नहुने हो भने यो यहाँ अडिन सक्दैन, तल झर्छ। यस्तै प्रकारले भगवानको आधारमा नै सम्पूर्ण जीवहरू रहन्छन्। भगवानको आश्रय नपाउँदा कुनै पनि जीवात्माको सत्ता रहँदैन। अर्को भगवानका साथमा के सम्बन्ध छ? शरीर शरीरी। शरीर शरीरी भनेको हाम्रा आत्माका पनि आत्मा हुनुहुन्छ परमात्मा, हाम्रा आत्माभित्र पनि परमात्मा विराजिबक्सनु भएको छ। त्यसो भएको हाम्रो आत्मा चाहिँ शरीर हो, भगवान शरीरी हुनुहुन्छ, आत्माका पनि आत्मा हुनुहुन्छ। यसलाई शरीर र शरीरी सम्बन्ध हुन्छ। अनि भोक्तृभोग्य सम्बन्ध हुन्छ अर्को। भगवान भोक्ता हुनुहुन्छ, यो जीवात्मा भोग्य हो। भगवानका लागि कैङ्कर्य गर्नु नै यसको स्वरूप हो, हैन? यसरी 9 प्रकारको नाता, 9 प्रकारको सम्बन्ध भगवानका साथमा हाम्रो छ। ती 9 प्रकारका सम्बन्धलाई नजान्नाले हामी यो संसारमा परेका हौँ। तबसम्म हामी यो संसारमा पर्छौँ, जबसम्म हामी यो भगवानका साथमा भएका सम्बन्धलाई जान्दैनौँ तबसम्म हामी संसारमै रहनेौँ। कोही त वैष्णव बन्न सक्छन् कि भनेर मैले सुरु गरेको सुनाउन, तर कसैलाई रहर रहेनछ, होइन? त्यो एक दिन शङ्खचक्रका छाप लगाएर तिलक लगाएर मन्त्र सुनो गुरुबाट, त्यतिले वैष्णव बनिँदैन। त्यो त यी सबै कुरा सुन्ने अधिकार प्राप्त गरे मात्रै हो, हैन? साँच्चै वैष्णवभित्र वैष्णव मात्रै बनेर हुँदै वैष्णवता पनि हुनुपर्छ। वैष्णवमा हुनुपर्ने जो लक्षण हो नि, वैष्णवमा हुनुपर्ने लक्षण पनि आफूमा ल्याउन सकियो भने मात्र शुद्ध स्वच्छ पूर्ण रूपमा वैष्णव बनिन्छ। त्यसो भइकन भन्नाको मतलब यहाँ मैले 9 प्रकारका सम्बन्ध बताएँ। यी 9 प्रकारका सम्बन्धलाई नजान्नु नै के हुन्छ भने अवैष्णव हो। 9 प्रकारका सम्बन्धलाई राम्ररी जसले जान्यो भने त्यो वैष्णव हो। वैष्णव यी सम्बन्धलाई नजानुन्जेलसम्म पूर्ण वैष्णव बनेकै हुँदैन। वैष्णव नबनेपछि त्यसको भगवत प्राप्तिमा अधिकारै छैन। त्यस कारणले यी सबै कुरा बुझ्नका लागि यो ग्रन्थ मैले आरम्भ गरेको। अच्छा, अनि संसारमा परेका जीवहरूले गर्भावस्थाको दुःख भोग्छन्, बाल्यावस्थाको दुःख भोग्छन्। बाल्यावस्थामा कस्तो हुन्छ, त्यो कतै कमिला समेलाले आएर चिलो त्यो हटाउने क्षमता उसमा हुँदैन, रुन मात्रै जान्दछ यो बालक। गर्भावस्थाको उस्तै दुःख, बाल्यावस्थाको उस्तै दुःख, अनि यौवन अवस्थाको दुःख उस्तै हुन्छ। यौवन अवस्थामा अब विभिन्न प्रकारका जिम्मेवारी आइलाग्छन् आफ्ना टाउकामा। त्यो जिम्मेवारी लिएर संसारमा चल्नु पर्दाखेरि धेरै कष्टको अनुभव हुन्छ त्यो युवावस्थामा पनि। अनि अर्को आउँछ दुःखको अवस्था वार्धक्य। वार्धक्य भनेको वृद्धावस्था। वृद्धावस्थामा उस्तै दुःख हुन्छ। अनि त्यसमा पनि हरेक प्रकारका रोग लाग्यो भने झन् दुःख, खान रुच्दैन, रात्रिमा निद्रा लाग्दैन, शरीर एकदम शिथिल हुन्छ, कुनै कुनै पनि कार्य गर्ने क्षमता उसमा हुँदैन। यो वृद्धावस्थाको दुःख। अर्को मरण अवस्थाको दुःख हुन्छ, हैन? जसरी अघि मैले भने नि, जन्मदाखेरि 100वटा बिच्छुले एकैचोटि डङ्का मार्दाखेरि जस्तो पीडा हुन्छ त्यस्तै पीडा हुन्छ त्यो जन्मदाखेरि। यसै गरी प्राण जाने बेला पनि त्यस्तै दुःख हुन्छ। प्राण जाने बेलामा पनि नि त्यस्तै असह्य वेदना हुन्छ। कोही कोही सिद्ध पुरुषहरू हुनुहुन्छ, भगवानको चिन्तन गर्दै गर्दै भगवानको कृपाले सहजैमा कसैका प्राण जालान्, त्यो कुरा अलग हो, तर धेरै जसोका प्राण धेरै कष्टले जान्छन्। जन्मदाखेरि पनि धेरै कष्टले जन्मनुपर्छ। त्यो फेरि जन्मिसकेपछि नि मैले अघि बताउँदा बताउँदा यहाँ म तपाईँहरूको छटपटी देखेर मेरो मन अन्यत्र बरालिएछ र मैले भन्दै गरेको कुरा बिर्सेछु। त्यो गर्भावस्थामा भगवान्ले अब त यसले चेतो होला, अझै पनि राम्ररी चेतोस् भनेर आफ्ना स्वरूपको ज्ञान गराउनु भएको हुन्छ। अनि उसले प्रतिज्ञा गर्छ, म यसपालि चाहिँ बाहिर जाने बित्तिकै हे प्रभु मलाई यहाँबाट बाहिर निकालिदिइबक्सोस्, म हजुरका चरणारविन्दको आश्रित हुन्छु, शरणागत हुन्छु, फेरि यो संसारमा आउने काम म गर्दिनँ भनेर प्रतिज्ञा गरे हुन्छ। तर त्यो जन्मदाखेरि असह्य वेदना हुन्छ नि, कष्ट हुन्छ, दुःख हुन्छ। साथसाथमा बाहिर आउने बित्तिकै एउटा सठ नाम गरेको संसारको हावा हुन्छ, त्यसले चस्स छोइदिएपछि त्यो गर्भावस्थामा भएको ज्ञान सबै हरायो, कता गयो गयो, सबै चकनाचुर मेटिन्छ। कोही कोही महापुरुषहरू हुनुहुन्छ जसलाई त्यो सठ नाम गरेका वायुले छुन सक्दैन। जस्तै यहाँहरूले श्री षट्कोप सूरीको कथा त सुन्नुभएको होला अलिअलि चरित्र। उहाँ चाहिँ जन्मदै गर्दाखेरि गर्भावस्थामा जो ज्ञान थियो त्यो ज्ञान उहाँको चाहिँ हराएन। त्यो सठनाम गरेका वायुले त्यो सबै मेटाइदिन खोज्दै थियो, आएर षट्कोप सूरीलाई छुन खोज्दै थियो, तर षट्कोप सूरीले यसो टेढा नजरले हेरिदिनु भएछ, त्यो डरले सट्टै भागो, षट्कोप सूरीकोलाई छुन सकेन। त्यसो भएको हुनाले उहाँको नामै षट्कोप रह्यो। सठ भनेको त्यो सठ नाम गरेको संसारको हावा, त्यो संसारका हावालाई डरलाग्दो भइदिनु भएको हुना, क्रोध गरेर डरलाग्दा नेत्रले हेरिदिनु भएको हुनाले उहाँको नामै रह्यो षट्कोप, हैन। उहाँलाई चाहिँ त्यो गर्भावस्थामा जुन ज्ञान थियो त्यो ज्ञान सधैँ रहिरह्यो। उहाँले अनि माताको स्तन पनि पान गर्नु भएन, कुनै अन्नादिको सेवन पनि गर्नु भएन, रुँदा पनि रुनु भएन। अनि भगवानका प्रेरणाले उहाँका मातापितालाई कस्तो मन भएछ भने यी बालकले हामीलाई काम दिने भएनन्, अब यिनलाई लगेर कतै राम्रा ठाउँमा राखिदिउँ, त्यस्तै प्रेरणा भयो। अनि लगेर एउटा तित्रीको धोद्रो रहेछ। त्यो तित्रीका धोद्रामा राम्रो कपडा सपडा ओछ्याएर राम्रो बिस्तारा बनाएर त्यहाँ ट्याक्क लगाएर शयन गराइदिनु भयो। र त्यहीँ बसेर षट्कोपसूरीले 13 वर्षसम्म, 16 वर्षसम्म त्यहीँ बसेर भगवानका ध्यानमा चिन्तनमा मग्न भएर रहनुभयो 16 वर्षसम्म। अनि त्यसपछि भनौँ एक मधुर कवि नाम गरेको महापुरुष हुनुहुन्थ्यो। उहाँले आएर उहाँका सन्निधिमा बसेर यसो ध्यान गर्दै हुनुहुन्थ्यो, कोही महापुरुष हुनुहुन्छ पक्कै अवश्य पनि भनेर। अनि षट्कोपसूरीका मुखारविन्दबाट एक दिव्य वाणीहरू उत्पन्न भए, आफै आफ अनायास उहाँका मुखबाट नि दिव्य वाणीहरू पैदा भए, जसलाई सहस्र गीति भनिन्छ, सहस्र गीति। अनि भनौँ त्यो सहस्र गीतिमा यस्तो प्रभाव थियो जसले त्यो पढिसक्छ, सहस्र गीतिमा भएका विषयलाई जसले हृदयङ्गम गर्छ, हृदयमा स्थिर गराएर राख्छ, त्यसको शरीर छुटेपछि तुरन्त मोक्ष मिलिहाल्ने उसलाई। यस्तो प्रभाव थियो सहस्र गीतिमा। त्यस्तो महान दिव्य ग्रन्थ कालान्तरमा त्यो सहस्र गीति जो हो त्यो लुप्त भयो, हरायो, त्यतिको कता गयो कता गयो। अनि यसका 3224 वर्षपछि, 3200 कलियुग लागेका 3224 वर्षपछि नाथमुनि स्वामीजीको अवतार भएको हो। र यो असली धर्म कुन हो, कुन चाहिँ बाटो हिँड्दाखेरि सजिलै गरी भगवानका सन्निधिमा पुग्न सकिन्छ भनेर यसैका खोजीमा तीर्थयात्रा गर्दै हुनुहुन्थ्यो नाथमुनि स्वामीजी। गर्दै गर्दै एक ब्राह्मणका घरमा बास बस्न पुग्नु भएछ। त्यो ब्राह्मणका घरमा चाहिँ ती सहस्र गीतिका नि अरू सबै 990 पद्य त हराइगएका थिए, 10 पद्य चाहिँ त्यहाँ रहेछन्। त्यो नित्यप्रति पाठ गर्दा रहेछन् ती त्यो घरका ब्राह्मणहरू, त्यो ब्राह्मणका त्यो घरका परिवारमा। नाथमुनि स्वामीले यसो सुन्नुभयो, साह्रै राम्रो लाग्यो। अनि उनीहरूले पाठ गरिसके उपरान्त नाथमुनि स्वामीले सोध्नुभयो, होइन तपाईँहरूले जो दिव्य पद्यहरूको पाठ गर्नुभयो यति नै हुन् कि 10वटा पद्यहरू तपाईँहरूले पाठ गर्नुभयो, यो ग्रन्थ यति नै हो कि अरू पनि छ भन्दा यस्तै यस्तै हजारवटा पद्यहरू थिए, तर ती सबै लुप्त भए। अनि यी 10वटा पद्य चाहिँ हाम्रा धेरै पहिलेका पुर्खाले सम्हालेर यहाँ राख्नु भएको र हाम्रा घरमा सधैँ पद्यहरू को पाठ गर्ने माने परम्परा रहिआएको छ। अब ती अरू हराएका पद्यहरू चाहिँ कसरी प्राप्त हुन सक्लान् त भनेर भन्दा त्यो घरका परिवारले भने उहाँ जहाँ षट्कोप सूर्यको अवतार भएको त्यसै ठाउँमा गएर एउटा कन्यन्नो श्रीताम्बु नाम गरेको दिव्य प्रबन्ध छ। त्यस प्रबन्धको 12 आवृत्ति जसले 12,000 आवृत्ति जसले गर्छ भने सिधै वैकुण्ठबाट आएर षट्कोप सूर्यले दर्शन दिनुहुन्छ भन्ने यो यस्तो विश्वास छ भनेर भनेपछि नाथमुनि स्वामीले त्यो ठाउँमा गएर त्यो कण्डिन्य सूर्यताम्बु नाम गरेको जो 12वटा पद्यले युक्त भएको जो दिव्य प्रबन्ध हो त्यसको पाठ गर्नुभयो 12,000 आवृत्ति। नभन्दै सिधै वैकुण्ठबाट आएर षडकोप सूरीले नाथमुनि स्वामीलाई दर्शन दिनुभयो, पञ्च संस्कार सम्पन्न गराउनु भयो, मन्त्र मन्त्रार्थ दिनुभयो र अनि ती लुप्त भएका सबै पद्य फेरि दोबारा नाथमुनि स्वामीलाई षडकोप सूरीले सुनाउनु भयो। यो कहिले त भन्नुहुन्छ भने यो धेरै भएको छैन, कलियुग लागेको 3224 वर्षपछि, 3224 वर्षपछि। र त्यो त्यहाँदेखि नाथमुनि स्वामीदेखि लिएर अद्यपर्यन्त यो गुरु परम्परा जो हो नि हाम्रो अटुट रूपले चलिआएको छ। र भन्नाको मतलब त्यो गर्भावस्थामा जो ज्ञान हुन्छ त्यो जन्मिने बित्तिकै त्यो सठनाम गरेका वायुले छोएपछि त्यो ज्ञान हराउँछ, तर षडकोप सूरीको हराएन। जे होस् भन्नाको मतलब त्यो जन्माउँदाखेरि पनि कति हो कति असह्य वेदना हुन्छ, कष्ट हुन्छ सबैलाई। तर त्यस्तै योगीजनहरू, भगवत भक्त महापुरुषहरू, षडकोप सूरी जस्ता महापुरुषहरूलाई चाहिँ त्यो कष्ट नभइकन पनि उहाँहरू बाहिर आउनुहुन्छ, जन्मनुहुन्छ। तर हामीले त बिर्स्यौँ र पो त, कति कष्ट भयो होला हामीलाई त्यो जन्माउँदाखेरि। यस्तो कष्ट त्यो जन्मावस्थामा हुन्छ। त गर्भावस्था, बाल्यावस्था, यौवनावस्था, वार्धक्य अवस्था, वृद्धावस्था, यी सबैमा दुःखै दुःख छ। कुनै माने अवस्थामा पनि सुख छैन। अनि मरण अवस्थामा उस्तै दुःख। अनि त्यसपछि भएन विभिन्न प्रकारका शास्त्र निषिद्ध कर्म गरेका छ भने त्यसले नरक पनि जानुपर्छ। नरकमा गएर कति हो कति प्रकारको दुःख भोग्नुपर्ने हुन्छ। यसरी बद्धजीवीहरूले भोगिरहेका छन्। भगवानको अनुभव गर्ने अधिकार त यिनीहरूको पनि छ, तर भगवानका मायाका जालमा परेर यसरी संसारी जीवहरू, यी बद्ध जीवहरूले दुःख पाएका छन्। अब यिनीहरूले कसरी चाहिँ भनौँ यो संसारबाट यिनीहरूलाई मुक्ति कसरी मिल्ला? परम दयालु परमात्मा भगवान श्रीमन नारायणले विचार गरिबक्सनुभयो। मोक्षका लागि भनौँ तत्त्वहित पुरुषार्थको ज्ञान हुनुपर्छ। तत्त्व भनेको जगतको सृष्टि गर्नेवाला, पालना गर्नेवाला, संहार गर्नेवाला, सर्वेश्वर, सर्वशक्तिमान, अनन्तकोटि ब्रह्माण्ड नायक परमात्मा को हुनुहुन्छ, कस्तो हुनुहुन्छ उहाँलाई जान्नुपर्छ एउटा कुरा। अनि हित भनेको कस्तो चाहिँ उपाय अपनाउँदा यस भवसागरबाट सजिलै हामी पार हुन सक्दछौँ, त्यो उपायलाई चिन्नु पर्यो र त्यसलाई अपनाउनु पर्यो। पुरुषार्थ भनेको अब हामीलाई भगवान्ले कृपा गरेर मानव देह त दिनुभयो, अब मानव देहलाई सार्थक बनाउनका लागि हामीले कुन वस्तु प्राप्त गर्नुपर्दछ त्यसलाई भन्छन् पुरुषार्थ। यी तिनवटा कुरा त जान्नै पर्छ। यी तिनवटा कुरा जबसम्म यी तिनवटा कुराको ज्ञान हुँदैन तबसम्म मोक्ष प्राप्त गर्न सम्भव छैन। त्यसो भएको हुनाले अब यो तत्त्वहित पुरुषार्थको ज्ञान केबाट हुन्छ त भन्दा वास्तवमा वेदबाट हुन्छ। तर वेद अनन्त छन्। फेरि वेद कस्ता हुन्छन् भने नि वाणीहरू तीन प्रकारका हुन्छन् हेर, प्रभु सम्मित, मित्र सम्मित, कान्ता सम्मित। प्रभु सम्मित भनेको राजाको जस्तो हुकुम गर्छन् वेदले, यसो गरिहाल, यसो नगरे हुँदैन, तेरो कल्याण छैन, कडाकडी बोलीमा वेदका वाणी त्यस्ता हुन्छन्। र प्रभु सम्मित वाणी भन्छन् यस्तालाई। मित्र सम्मित भनेको मित्रले जस्तो उपदेश दिन्छन् राम्ररी प्रेमसितले हातमा हात मिलाएर, हैन मित्रजी हामीले यसो गऱ्यौँ भने हाम्रो कल्याण हुन्छ, यसो गऱ्यौँ न भने त हाम्रो कल्याण हुँदैन प्रभु, हामीले यस्तो आचरण गर्नुपर्छ भनेर राम्रा प्रकारले प्रेमले भन्दछन् मित्रहरूले। हो यस्तै प्रकारले इतिहास पुराणले मित्रले बताए जस्तो उपदेश दिन्छन्। कान्ता सम्मित भनेको चाहिँ इतिहास पुराणले चाहिँ नि कान्ता सम्मित पत्नीले पतिलाई उपदेश दिन्छन्। पति अलिकति कुमार्गमा गएको छ भने त्यो पतिलाई राम्ररी सेवा शुश्रूषा गरेर एकदम खुसी पारेर प्रसन्न बनाएर, स्वामिन हामीले यसो गर्नुपर्छ होला, हाम्रो यसैमा हित छ, यसो गरिएन भने भनौँ यो मनुष्य जीवन प्राप्त गरेको पनि व्यर्थ हुन जान्छ भनेर यस्ता प्रकारले नम्र भाषामा पत्नीले पतिलाई उपदेश दिन्छ। यस्ता प्रकारको उपदेश हुन्छ इतिहासहरूबाट। त्यसो भएको हुनाले अब वेदबाट चाहिँ नि तत्त्वहित पुरुषार्थको ज्ञान हुन धेरै गाह्रो छ। एक त अनन्त छन्, अर्को कुरा वेदमा एक अर्काका मा परस्पर विरोध जस्तो पनि देखिन्छ। वास्तवमा विरोध छैन, तर हामी जस्ता अल्पज्ञले विरोध जस्तो त्यहाँ देख्छौँ। त्यसो हुनाले वेदबाट यो तत्त्वहित पुरुषार्थको ज्ञान हुन गाह्रो छ। अब वेदका अर्थस्वरूप जो भए इतिहास, पुराण, स्मृति, धर्मशास्त्र, यिनीहरूबाट वेदबाट भन्दा त अलि सजिलै तत्त्वहित पुरुषार्थको ज्ञान हुन्छ। तर त्यहाँ पनि के छ भने सारासार विवेकशील पुरुषले मात्रै त्यो तत्त्वहित पुरुषार्थको ज्ञान प्राप्त गर्न सक्दछ इतिहास पुराणहरूबाट। जस्तै मैले बताएँ नि हिजो, 5 प्रकारका शास्त्र हुन्छन्। शास्त्र भन्दैमा सबै शास्त्रमा बताए जति सबै कुरा ग्रहण गर्न योग्य हुँदैन। समुद्रमा के के छ के के नि, बालुवा पनि छ, ढुङ्गो पनि छ, माटो पनि होला, माछा पनि छन्, ग्राहहरू पनि छन्, कछुवाहरू पनि होलान्, हैन। तर जसले रत्नको खोजी गर्छ उसले रत्नमै मात्रै उसको ध्यान पुगेको हुन्छ, अरू सबै कुरा केही पनि उसले ग्रहण गर्दैन। त्यो चाहिँ नि भ्रमर हुन्छ नि, भ्रमरले पुष्पको रस मात्रै लिन्छ, अरू खोस्टो सोस्टोलाई चाहिँदैन। त्यसरी शास्त्रबाट पनि सारासार सार वस्तु के हो, मैले ग्रहण गर्नुपर्ने के हो, ग्रहण शास्त्रमा भने तापनि मैले ग्रहण गर्नु नहुने कुरा के हो, यस्ता प्रकारको विवेक जसमा छ त्यसैले मात्रै इतिहास पुराणहरूबाट तत्त्वहित पुरुषार्थको ज्ञान प्राप्त गर्न सक्दछ। त्यसो भएको हुनाले अब हाम्रा जो दिव्य सूर्यहरू हुनुहुन्छ, जसलाई आलवार भनिन्छ, आलवारहरूले सबै वेदको सारांश लिएर दिव्य प्रबन्धहरूको रचना गर्नुभयो। सजिलै गरी सबैले यस तत्त्वहित पुरुषार्थको ज्ञान गर्न सकुन्, अर्थपञ्चको ज्ञान गर्न सकुन्, किनकि जबसम्म अर्थपञ्चको ज्ञान हुँदैन तबसम्म पनि मोक्ष प्राप्त हुन सम्भव छैन भनेर भाषामा सजिलो गरी भाषामा दिव्य प्रबन्धहरूको रचना गर्नुभयो। त्यो पनि द्राविड भाषामा। ती उनीहरूका लागि त अलि सजिलै होला, हाम्रा लागि त त्यो पनि धेरै कठिन भयो। दिव्य प्रबन्धहरूबाट ज्ञान प्राप्त गर्नु पनि सम्भव भएन हाम्रा लागि। ती दिव्य सूर्यहरूले द्राविड भाषामा चाहिँ किन तिनी दिव्य प्रबन्धहरूको रचना गर्नुभयो, संस्कृतमा किन गर्नु भएन भन्ने शङ्का होला। र कथा छ, कथा लामो होला, तर धेरै नलम्बाइका छोटकरीमा भन्नु है। कुनै समयमा शिव पार्वतीको विवाह भएछ कि, त्यो शिव पार्वतीका विवाहमा सामान्य मान्छेको विवाह हुन लाग्यो भने नि फलानाको विवाह भनेपछि त्यो बेहुला बेहुलीको अनुहार हेर्न सबैलाई रहर लाग्छ। जब स्वयं शिवजी बेहुलो बन्नुभएको छ, पार्वती बेहुली बन्नुभएको छ, त्यो विवाह हेर्न कसलाई मन परेन होला र? सबैलाई मन लाग्यो। सारा संसार उत्तरतिर उल्टिएर गएछ। अनि त्यहाँ सबै सारा संसारै उत्तरपट्टि उल्टिएर गएपछि त नि उत्तरपट्टिको भूमि जमिन दबिन थाल्यो, यता दक्षिणपट्टिको भूमि चाहिँ उचालिन थाल्यो। अब प्रलय नै हुने भयो, सारा संसार समाप्त हुने भयो। भनेपछि विश्वकर्मालाई यो यस्तो विचार आएछ, अगस्त्य मुनि एकापट्टि र सारा संसार एकापट्टि राख्ने हो तराजुमा भने नि अगस्त्य मुनि जतापट्टि जुन पल्लामा हुनुहुन्छ त्यही पल्ला दबिन्छ। अगस्त्य मुनिमा त्यति तपस्याको प्रभाव छ।
त्यसमा अगस्त्य मुनि चाहिँ गएर दक्षिणपट्टि बसिदिनु भयो भने यो पृथ्वीमा प्रलय हुनुबाट पृथ्वी बच्दछन् भन्ने यो विचार गर्नुभएछ र अगस्त्य मुनिलाई प्रार्थना गर्नुभएछ, तपाईँ गएर प्रभु दक्षिणतिर बसिदिनुहोस्, यो संसारलाई बचाउँ भनेपछि अगस्त्य मुनि दक्षिणतिर त गएर बस्ने माने मन्जुर गर्नुभयो, स्वीकार गर्नुभयो। तर उहाँका मनमा अलिकति के आयो भने मैले चाहिँ शिव पार्वतीको विवाह हेर्न नपाउनु, यो विश्वकर्माको मनमा, यो विश्वकर्मालाई किन यसरी मदेखि चाहिँ चित्त नबुझेको, मलाई चाहिँ यसरी दक्षिणपट्टि यसले किन पठाउन खोजे भन्ने यस्तो चाहिँ मनमा लागेछ है। र अनिखेर विश्वकर्माले श्राप दिनुभएछ, तिम्रो भाषा म्लेच्छ भाषा तुल्य हुनेछ। यो विश्वकर्माले पहिले अगस्त्य मुनिले श्राप दिनुभयो, तिमीलाई अरू देवताका पङ्क्तिमा पूजा गरिने छैन। यो श्राप पाएपछि उनलाई पनि चित्त बुझेन, विश्वकर्मालाई पनि, किन मैले त आफ्ना स्वार्थका लागि त थिएन, सारा संसारको कल्याण गर्नका निमित्त मैले तपाईँले चाहिँ गएर दक्षिण बसिदिनुहोस् भनेर आग्रह गरेको, त उल्टै मलाई पनि फेरि उहाँले देवताहरूका पङ्क्तिमा तँलाई भाग मिल्ने छैन भनेर श्राप दिनुभयो भन्ने अलिकति मनमा चित्त बुझेन र विश्वकर्माले पनि अगस्त्य मुनिलाई श्राप दिनुभयो, तपाईँको भाषा चाहिँ नि म्लेच्छ भाषा जस्तो एकदम कसैले पनि बुझ्न नसकिने अप्ठ्यारो भाषा बन्नेछ। यो विश्वकर्माले अगस्त्य मुनिका भाषालाई श्राप दिनुभयो। त्यसो भएको हुनाले अगस्त्य मुनिलाई बडा चिन्ता लाग्यो, धेरै समयसम्म भगवानको तपस्या गर्नुभयो त्यो भाषालाई शुद्ध गराउनका निमित्त है। अनि एक दिन अगस्त्य मुनिलाई स्वयं भगवानले दर्शन दिनुभएछ, के चाहन्छौ बाबु, किन यत्रो कठोर तपस्या गर्यो? मेरा भाषालाई श्राप परेको छ, यो मेरो भाषा शुद्ध मानियोस्, पवित्र मानियोस्, यही म चाहन्छु भनिकन भगवानले वरदान दिनुभयो, यो तिम्रै देशमा, यो दक्षिण भारतमा नै मेरा दिव्य पार्षदहरूको अवतार हुनेछ, जन्म हुनेछ, उहाँहरूले यसै भाषामा दिव्य प्रबन्धहरूको रचना गर्नुहुनेछ, वेदलाई नै यो द्राविड भाषामा अवतरित गराउनुहुनेछ, अनि यो भाषा एकदम पवित्र मानिनेछ फेरि भनेर भगवानले यस्तो वरदान पनि दिनुभयो। जबसम्म दिव्य प्रबन्धका केही पद्यहरू पाठ हुँदैनन् मन्दिरमा, तबसम्म त्यो भगवानको सेवा पूर्ण मानिँदैन। हामी यद्यपि त्यो दिव्य प्रबन्ध पाठ गर्न हामी सक्दैनौँ, जान्दैनौँ, हामीलाई मुख लाग्दैन। कतिपय नेपालीहरूले, उत्तरादीहरूले पनि गएर दक्षिणमा बसेर दिव्य प्रबन्धहरूको पाठ गर्न अभ्यास गरेका हुन्छन्, तर हामीले त्यो गरेका छैन। र पनि जानी नजानी कनिको थरी एक दुईवटा पद्य हामी यहाँ बेलुका भन्छौँ नि, एक आरतीका समयमा चित्तम श्रीकाले बन्धु नैच वेतोन पोतम ऋण पोतम भोरगल्ला इत्यादि भन्छौँ नि, यो दक्षिणी भाषाको का पद्य हुन्। यति नगरिकन भगवानको आराधना पूर्ण नै हुँदैन। यहाँ के अरे के हुन्, एकजना थिए नि नारायण, के थरियो न हौ बिर्सेँ अहिले, यहाँ बसे अलिक दिन, अझ आजभोलि आउन छोडेका छन्, किन नआएका हुन्। त्यसले भन्थे एक दिन, होइन यो नभन्ने गरौँ, यो कसैले बुझ्दैन किन भन्नु। अनि मैले भने उनलाई यस्तो यस्तो छ कुरा भनेर उनलाई यो कथा सुनाएको थिएँ मैले। ल ठिक छ त्यसो भए मैले अबदेखि चाहिँ यो नगरौँ भन्दिनँ, ठिकै छ गर्नु, राम्रो रहेछ भनेर उहाँले भन्नुभएको थियो। अनि त जे होस्, अनि इतिहास पुराणबाट दिव्य प्रबन्धहरूबाट पनि तत्त्वज्ञान प्राप्त गर्न हामी जस्ताका लागि धेरै गाह्रो छ। अनि नाथमुनि स्वामीजी आदि आदि जो आचार्यहरू हुनुभयो, आचार्यहरूले यी सबै वेदहरूको, यी दिव्य प्रबन्धहरूको सार लिएर केही प्रबन्धहरू रचना गर्नुभएको छ। तिनै प्रबन्धहरूका मध्येमा यी आचार्यहरूले रचना गरेका केही प्रबन्धहरूका मध्येमा यो एक श्रीवचन भूषण हो। श्रीवचन माने आचार्यहरूका वाणी, आचार्यका दिव्य वाणी रूपी गहना, भूषण भनेको नि गहना। जस्ता प्रकारले सुनका चाँदीका गहनाले शरीरको शोभा बढाउँछन्, यस्तै प्रकारले आत्माको शोभा बढाउने यो श्रीवचन भूषण जसले श्रवण गर्दछ उसको आत्मा अलङ्कृत हुन्छ, आत्मा स्वच्छ हुन्छ, आत्मा निर्मल हुन्छ, हृदय पवित्र हुन्छ, अनि वैष्णवता आउँछ। अनि मात्र बल्ल वैष्णव बनिन्छ, साँच्चै वैष्णव चाहिँ अनि मात्रै बनिन्छ। त्यसो भएकोले सबैले भरिसके वैष्णव बनुन्न भन्ने हिसाबले मैले यहाँ आरम्भ गरेको। कसैलाई वास्तै छैन, धेरै जसोलाई वास्ता छैन, ऊ आउँदैनन्, हामीले जानेकै छैन भन्ने चाहिँ गर्छन्। के अरे ती घिमिरे भए होइन, ती अर्का को अरे कतिवटा बात चाहिँ आउनु भएको छ, यिनीहरूले चाहिँ अब हामीले जानेकै छैन भन्ने जस्तो गर्छन्। त्यो के हो, त्यो कथा त हो नि, यो सामान्य कथा होइन, यो त रहस्य एकदम भित्र हृदयमा स्थान दिएर राख्नुपर्ने र आचरणमा उतार्ने प्रयत्न गर्नुपर्ने हो। यसैद्वारा मात्रै हामी वास्तवमा साँच्चै पूर्ण रूपले वैष्णव बन्दछौँ। वैष्णवको आचरण कस्तो हुनुपर्छ, वैष्णवको बोली कस्तो हुनुपर्छ। झनङ्ग रिसाउने बानी हुन्छ प्राय गरिकन मान्छेको, त्यसमा वैष्णवता नै छैन भन्नु। जसलाई सामान्य कुरामा छट्टै रिस उठ्छ घनन्न, जसको दिमाग तात्छ नि, त्यसमा वैष्णवता छैन, त्यसलाई वैष्णव यो होइन रहेछ भने पनि केही फरक पर्दैन होइन। वैष्णवमा कस्तो हुनुपर्छ भने भनौँ, नाहं विप्रो न च नरपतिर्नैव वैश्यो न शूद्रो नो वा वर्ण्य न च गृहपतिर्नो वा न स्वयतिर्वा किन्तु प्रोद्य निखिल परमानन्द पूर्णामृताब्धे लक्ष्मी भर्तु पदकमलोर दास दासानुदास। अब धेरै व्याख्या नगरौँ। वैष्णव कस्तो हुनुपर्छ? वैष्णवको दासको पनि दासको पनि दास, म सबैभन्दा सानो म हुँ। जति पनि वैष्णवहरू हुनुहुन्छ यी सबैभन्दा सानो चाहिँ म हुँ भन्ने यस्तो आफूलाई सम्झाउनुपर्छ। जसले त्यस्तो सम्झन्छ त्यही वास्तवमा वैष्णव हो। रुक्षाक्षराणि शृणुन् वै तथा भागवते ऋतान प्रणामपूर्वकं क्षान्त्या यो वदेत वैष्णवो हि सः। वैष्णव भनेको कस्तो हो त? अर्काले अलिकति कडाकडी बोलो, अलिकति तुच्छ वाणी बोलो, कुनै वैष्णवले नि अलिकति खस्रो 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 वाणी सुनायो भने पनि थपक्क हात जोडेर प्रभु यो दास यस्तै छ भनेर मुसुक्क हाँसेर त्यो आफूलाई गाली गर्ने, आफूलाई अलिकति नराम्रो वचन सुनाउने त्यस्ता व्यक्तिसँग पनि बसेर मुसुक्क हाँसेर वार्तालाप गर्न जसले सक्छ नि त्यो हो वैष्णव। जसलाई अलिकति केही भनेको झनक्क झन् रिस उठ्छ भने त्यो वैष्णव होइन नि फेरि। त वैष्णव बन्नका लागि धेरै गाह्रो छ। त्यो पञ्च संस्कार सम्पन्न भयो, तापपण्ड नाम मन्त्रो याग पञ्चमा बाबु मनसँग चक्र चिन्ह धारण गराइमागो एक दिन गुरुबाट तिलक लगाइदिन्छन् गुरुले, होइन, सधैँ लगाउने गर्नु है भन्छन्, अनि सधैँ पनि लगायो, अनि काना सागेर मन्त्र सुन्छन्, सुनाइदिन्छन्, मन्त्रको अर्थ पर्थ केही थाहा छैन, त त्यसरी पूर्ण वैष्णव बनिँदैन। वैष्णव बन्नका लागि वास्तवमा चाहिँ नैत्यानुसन्धान हुनुपर्छ। नैत्यानुसन्धान भनेको आफूलाई सबैभन्दा सानो सम्झिनु, आफूलाई सबैभन्दा सानो सम्झिनु नै नैत्यानुसन्धान हो। आफूलाई जसले सबैभन्दा सानो सम्झिन्छ त्यो वैष्णव हो, असली वैष्णव त्यो हो है। म त के कम त भनौँ, ईश्वरोहम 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 अहं भोगी। यो श्रीमद् भगवद् गीतामा भनेको छ। अवैष्णवले के भन्छन् अरे भने नि, ईश्वर हो, म सबैभन्दा ठुलो मान्छे हुँ, भोगी सिद्धोहम, म सिद्ध हुँ, बलवान, म सबैभन्दा बलवान छु, सुखी छु, आढ्योस्मी धनवान अस्मि, म धनवान छु, कोन्यस्ति सदृशो मया, म जस्तो अर्को कोही पनि छैन। तर वैष्णवले त्यसो भन्दैन, म जस्तो नीच संसारमा अर्को कुनै पनि छैन, म सबैभन्दा सानो सबैभन्दा नीच हुँ भन्ने मात्रै होइन, त्यसै अनुसार व्यवहार पनि गर्नुपर्छ। कसैले अलिकति के छ सानो एक दुईवटा वचन भयो हुत्त पर्ने, के अरे अँध्यारो अनुमान अगलाउने अथवा आँखा राता राता पार्ने, त्योसँग पाखुरा सुर्किन तयार परिहाल्ने, त्यस्तालाई वैष्णव भन्दैन भनेर यिनै कुराहरू यस ग्रन्थबाट हामीले सिक्नुपर्छ, हैन भनेर यो हिजो पनि मैले भूमिकाका रूपमा केही कुरा बताएको थिएँ। आज त्यही भूमिकालाई नै अगाडि बढाइयो। यो हिजोको भूमिका त अर्कै कुनै स्वामीजीको हो, यो आज बराबर पनि स्वामीजीले जो बताएको भूमिका हो त्यसको सारार्थ संक्षिप्तार्थ यहाँहरूका समक्ष राखियो। आजलाई अब यहाँभन्दा धेरै विस्तार नगरौँ। वास्तवमा यो ग्रन्थ आरम्भ चाहिँ भोलिदेखि मात्रै गरिन्छ। यो ग्रन्थको आरम्भ नि चाहिँ भोलिदेखि मात्रै हुनेछ। आजलाई चाहिँ ग्रन्थ आरम्भ गरिएन। हरे नमः कृष्ण लोकाचार्य गुरवे कृष्णपाद सुनवे संसार भोगी सन्दष्ट जीव जीवातवे नमः। लोकाचार्य गुरवे बन्द गरे हुन्छ। लोकाचार्य गुरवे, लोकाचार्य भनेको।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय।